छ क्या, टक्क लाएर हेर्नु ल, छुँदाखेरि पनि premium look. Oh my God, के हो यो?
Intel Core 5 14 generation.
एकजना भ्युवरले कमेन्ट गर्नुभएको छ, दाइ ल्यापटप किन्नेलाई मात्र होइन, ल्यापटप हेर्ने भिडियो हेर्नेलाई पनि अलिकति केही सोचिदिनु पर्यो भन्ने कुरा आइरहेको छ।
आउनुहोस्, हेर्नुहोस्, बुझ्नुहोस्, डाइरेक्ट नकिन्नुहोस्, बुझ्नुहोस् अनि किन्नुहोस्, अनि तपाईँलाई सस्तो लाग्छ। तपाईँले अरू ठाउँ बुझेर अनि किनेपछि बल्ल तपाईँलाई सस्तो लाग्छ।
So hello guys, welcome back to new Price Zone video. र 2026 सुरुवात हुने बित्तिकै जेनेरेसन नेपालको बवाल दामी धमाकेदार भिडियो किन भन्नुहुन्छ भने दाइले यस्तो दामी हेडफोन गिभ अवे राखिसक्नु भएको छ हाम्रो भ्युवरहरूको लागि। धेरैजनाले गुनासो गर्नुभएको थियो ल्यापटपहरूको प्राइस स्टक क्लियरेन्स भनेर बबाले हालिदिनु भएको छ दाइले। यस्तो मिठो मिठो प्राइस छ, तपाईँले अहिलेसम्म कसैले दिएको पनि छैन, दिन पनि सक्दैन त्यस्तो प्राइस छ। र प्लस ब्रान्डको कुरा गर्नुपर्दाखेरि एसर, लेनोभो, आसुस होइन, त्यसै गरेर डेल, एप्पलको चाहियो कि कुन चाहियो सम्पूर्ण पाउने ठाउँ जेनेरेसन नेपाल पुतली सडकै हो। र बवाल दामी 14 जेन, 13 जेन होइन, 12 जेन लिने कि अझ 11 जेन लिने हो कि होइन 15 जेन लिन्छु भन्ने सम्पूर्ण पाउनुहुनेछ। गेमिङ लिने कि नन गेमिङ लिने कि स्टुडेन्टको लागि लिने कि गेमरको लागि लिने, सम्पूर्ण अप्सनले भरिभराउ ठाउँ। गिफ्ट 7 आइटम गिभ अवे पनि छ। हामीलाई मिठो लाइक सेयर सब्सक्राइब गरेर आउनु, त्यसमा अझ बवाल छ। भिडियोको अन्तिमसम्म बस्नु होला। So without any further ado let's start. Hello sir, नमस्ते, तपाईँलाई स्वागत छ त लर्निङ नेपालमा।
नमस्ते ब्रदर, तपाईँलाई पनि स्वागत छ हाम्रो ल्यापटप स्टोर जेनेरेसन नेपालमा। हाम्रो जेनेरेसन नेपालमा तपाईँलाई एकदम हर्टली जहिले पनि तपाईँलाई मात्र होइन सबैलाई स्वागत नै हुन्छ।
2026 सुरु भइसकेको छ, के छ हाम्रो भ्युवरहरूलाई?
अब यो 2026मा चाहिँ तपाईँ यो हाम्रो फर्स्ट भिडियो हो होइन। अब ल्यापटपको प्राइस जता पनि बढ्यो जता पनि बढ्यो भन्ने कुराहरू आइरहेको छ।
भ्युवरहरूलाई निराश गर्नु त भएन नि।
तपाईँले यो भिडियोमा चाहिँ लगभग हाम्रो स्टक क्लियरिङ जस्तै पुरानै रेटमा लगभग तपाईँले सबै भेरिएन्टको ल्यापटप तपाईँले पुरानै रेटमा पाउनुहुन्छ, मजाले पाउनुहुन्छ।
टट्ट लाएर हेरिदिनुहोस् यहाँनिर।
तपाईँ हेर्नुहोस्, रेट कम्पेयर गर्नुहोस् है। अब हाम्रो यो ल्यापटप स्टोर जेनेरेसन नेपाल तपाईँले पुतली सडक चोकबाट ठ्याक्कै 50-60 मिटर सिंहदरबारतिर राइट साइडमा पाउनुहुन्छ भनेदेखि तपाईँ सिंहदरबारबाट आउँदै हुनुहुन्छ भने सेयर मार्केटको बिल्डिङ क्रस गर्न बित्तिकै 4-5वटा घर छोडेर हाम्रो ल्यापटप स्टोर तपाईँहरूले देख्न सक्नुहुन्छ।
एकजना भ्युवरले कमेन्ट गर्नुभएको छ, दाइ ल्यापटप किन्नेलाई मात्र होइन, ल्यापटप हेर्ने भिडियो हेर्नेलाई पनि अलिकति केही सोचिदिनु पर्यो भन्ने कुरा आइरहेको थियो।
हो, हामीले ल्यापटपको भिडियो हेर्नेहरूलाई पनि सेयर गर्ने, सब्सक्राइब गर्नेहरूलाई हामीले एकदमै एउटा बवाल गिफ्ट राखेका छौँ।
के छ?
होइन, एकदम गिभ अवे हुन्छ होइन।
गिभ अवे हुने हो, जा ल, धेरै धेरै धन्यवाद सर।
अब हामी त्यो गिभ अवेको घोषणा चाहिँ हामी नेक्स्ट अथवा नेक्स्ट भिडियोमा हामी गर्छौँ होइन, लगभग 15-20 दिनको।
रुलहरू सम्पूर्ण म भनिहाल्छु, भिडियोको अन्तिमसम्म बस्नु होला। र आज भिडियो सुरु भइसकेको छ, गिफ्टबाट जाऊँ दाइ सुरुमा।
अब गिफ्ट तपाईँले सदा चाहिँ जेनेरेसन नेपालमा सेभेन आइटम गिफ्ट तपाईँले माउस पाउनुहुन्छ।
चट्ट लाएर यहाँ हेरिदिउँ।
तपाईँले आरजिबी माउस लिए पनि वायरलेस माउस लिए पनि तपाईँसँग अप्सन छ भने क्लिनिङ किट भइहाल्यो, ल्यापटपको स्क्रिनहरू सबै ल्यापटप सफा गर्नको लागि। हामीले एउटा 8 जिबीको पेन ड्राइभ पनि थपिदिएका छौँ यसपल्ट। तपाईँले देख्न सक्नुहुन्छ keyboard protector, mouse pad, inner bag, तपाईँको क्लोजर ब्याग ल्यापटप सेफ्टीको लागि, अनि अर्को क्यारिङ ब्याग। यो सबै 7 आइटम तपाईँ हामीसँग 33,000देखि लिएर 3 लाखसम्मको कुनै पनि ल्यापटप किन्नुभयो भने यो 7 आइटम गिफ्ट नछुटाउनुहोस्। तपाईँले मागे पनि नमागे पनि जेनेरेसन नेपालले तपाईँलाई प्रोभाइड गरिदिन्छ।
ल ठिक छ, यो त भयो दाइले दिने स्पेसल अफर। हामीलाई अझ सब्सक्राइब गरेर एउटा मिठो कमेन्ट गरेर लाइक गरेर मेन्सन गरेर आउँछ नि दाइले फेरि छुट्टै।
उहाँको लागि चाहिँ यो एकदम दामी रेड ड्रागनको हेडफोन, यो तपाईँले 2000 पर्ने हेडफोन तपाईँले पाउनुहुन्छ।
ओए ल ठिक छ, गिभ अवे आउँदैछ है, भिडियो अन्तिमसम्म हेर्नु होला, नछुटाउनु होला। सुरुवात हामी केबाट गर्छौँ दाइ आज?
अब सुरुवात चाहिँ अब हामी जहिले पनि नर्मल ल्यापटपबाट सुरुवात गर्ने भनेका छौँ। नर्मल भन्नाले तपाईँले के बुझ्नु पर्यो भन्दाखेरि साधारण वर्ड, एक्सेल, इमेल, इन्टरनेट होइन, मेडिकलको स्टुडेन्ट हुनुहुन्छ भने तपाईँ सेयरको कुराहरू हेर्नुहुन्छ भनेदेखि, साधारण थेसिसहरू गर्नुहुन्छ भनेदेखि यो ल्यापटप तपाईँलाई मैले जहिले पनि भनिरहेको छु, तपाईँ धेरै पैसामा राम्रो ल्यापटप पाइन्छ भन्ने नसोच्नुहोस्। तपाईँको हार्डवेयर अनुसार ल्यापटपको रेट हुने हो। यो 4 जिबी ऱ्याम र 128 रोम, यसमा तपाईँले एक्सपान्ड पनि गर्न सक्नुहुन्छ, ऱ्याम पनि रोम पनि। चिटिक्क परेको यो लगभग 5देखि 6 घन्टा ब्याट्री ब्याकअप दिने यो ल्यापटप तपाईँको लागि उपयुक्त हुन्छ। एकदमै राम्रो प्राइसमा।
बेस बजेट राख्दाखेरि कति राखिदिनुहुन्छ हाम्रो भ्युवरलाई?
33,000, 33,000मा तपाईँले यो ल्यापटप मैले अघि भने जस्तै साधारण वर्ड, एक्सेल, इमेल, इन्टरनेट, अकाउन्टको सफ्टवेयर, मेडिकल पढ्ने स्टुडेन्टहरूको लागि एकदमै पर्फेक्ट छ। तपाईँले यसमा त्यतिले पुगेन भने पनि रोम, ऱ्याम दुइटै एक्सपान्ड गर्न मिल्छ, मजासँग चलाउन मिल्छ यो ल्यापटप। यसको ड्युरेबिलिटी पनि तपाईँले 3 लाखको ल्यापटप जस्तै ड्युरेबिलिटी हुन्छ। यो सस्तो हुन बित्तिकै नराम्रो, डुप्लिकेट भन्ने होइन, यसको हार्डवेयर अनुसार यसको प्राइस हुने हो। ल्यापटप कुनै पनि ल्यापटपको तपाईँको यो लागि यो ल्यापटप एकदम युजफुल हुनसक्छ है।
ल ठिक छ दाइ, यसलाई साइडमा राखिदिउँ, अर्को ल्यापटप हेरिदिउँ अब हामी।
अब ल्यापटप त सबै बबालै छ, तैपनि जहिले पनि म तपाईँको भ्याल्यु फर मनी होस् भनेर तपाईँलाई चाहिँ जहिले पनि त्यही किसिमको ट्रेन्डमा भएको, तपाईँको धेरै पैसा खर्च नहोस् भन्ने हिसाबले ल्यापटपहरू देखाइरहेको हुन्छु। हाम्रोमा मैले भनिहालेँ, यसपल्ट लगभग स्टक क्लियरिङ जस्तै प्राइस छ 2026मा। तपाईँले हेर्नुहोस् यो ल्यापटप आसुसको भिभोबुक 14, आसुस भिभोबुक 14, 14 इन्चमा दामी कलरमा छ, हेर्न सक्नुहुन्छ।
ओइ कस्तो दामी कलरमा यार।
म्याजिक नम्बर प्याड पनि भएको आसुसको।
यो म्याजिक नम्बर प्याडले के गर्छ भनेर टक्कसँगले भनिदिनु पर्दा।
अब यो म्याजिक नम्बर प्याडले के गर्छ भन्दाखेरि 14 इन्चको ल्यापटपमा यतापट्टि न्युमेरिक किप्याड हुँदैन। न्युमेरिक किप्याड नभएपछि चाहिँ तपाईँलाई नम्बरहरू टाइप गर्नलाई अप्ठ्यारो हुन्छ भनेर यसले चाहिँ यसैमा म्याजिक नम्बर प्याड दिएको छ, जहाँबाट तपाईँले यो नम्बरहरू टाइप गर्न सक्नुहुन्छ, त्यो सजिलो हुन्छ तपाईँको लागि है।
ए
यो पनि 5देखि 6 घन्टाको ब्याट्री ब्याकअपमा 8 जिबी ऱ्याम, 256 जिबी एसएसडीमा कतिमा आयो? सबै यो 7 आइटम गिफ्टसहित, 7 आइटम गिफ्टसहित ओन्ली 52,000मा।
ओइ किल गर्छ त दाइ प्राइस अनि।
2026को फर्स्ट भिडियोमा स्टक क्लियरेन्स जस्तै तपाईँले सम्झिनुहोस्, मात्र 52,000मा i3 13 जेनेरेसनको ल्यापटप, 8 जिबी ऱ्याम, 256 जिबी एसएसडीमा है। अब यस्तै म तपाईँलाई अर्को देखाउँछु। हामीसँग हामीले पहिले पनि देखाएकै मोडल हो यो। अब हामीसँग यो धेरै बाँकी छैन। यो मैले भनिहालेँ स्टक क्लियरिङ जस्तै हो, तपाईँले पुरानै रेटमा पाउनुहुन्छ यो सामानहरू। एसरको एस्पायर लाइट 14 भन्ने i3को 14 जेनेरेसन, i3को 14 जेनेरेसन, 8 जिबी DDR5 RAM, 512 GB एसएसडीमा यो तपाईँले स्टक क्लियरिङै सम्झिनुहोस्। म तपाईँलाई देखाउँछु, यो पहिले पनि देखाइरहेको सामान हो, एकदमै दामी छ, सिल्भर प्रिमियम कलरमा हेर्नुहोस् है,
ओइ ल्यापटपको म्याक्सिमम सेल हुने कलर हो क्या फेरि यो चाहिँ होइन?
एकदम यति हल्का छ यो ल्यापटप, यति हल्का छ होइन। 5देखि 6 घन्टा battery backup, Intel i3 14 generation, 8 GB DDR5 RAM, 512 GB SSD, 40 इन्चको WUXGA डिस्प्लेमा यो ल्यापटप। अरू ठाउँको कुरा नगर्नुहोस्, जेनेरेसन नेपालमा स्टक क्लियरेन्स मात्र 55,000मा, 55,000मा 7 आइटम गिफ्ट सहित।
मार्केटमा कति भनिरह्यो होला त यसलाई?
मार्केटमा त अब अहिले बढ्नेको ट्रेन्डमा मलाई लाग्छ i3 14 generation 64 65, अब नेक्स्ट विकदेखि 64 65 हुन्छ, 13 जेनेरेसन नै त्यति हुन्छ। अझ यो 14 जेनेरेसन भनेपछि तपाईँले अहिले 55मा पाउनुभयो।
भनेपछि त कहाँ पुग्ने भयो?
55मा अल ओभर नेपाल है, तपाईँ हामीलाई जहाँबाट हेर्दै हुनुहुन्छ तपाईँ हामीलाई कल गर्नुहोस्, कन्फर्म गर्नुहोस्, सबै गिफ्ट आइटमको सहित तपाईँको हात हातमा नेपालभरि फ्री डेलिभरी पनि अभाइलेबल छ, क्यास अन डेलिभरी पनि अभाइलेबल छ, जुन हामीले गर्दै आएका छौँ।
सही हो दाइ।
हामीलाई हेर्नुहोस्, खबर गर्नुहोस्, तपाईँलाई कुनै पनि ल्यापटप चित्त बुझ्छ भनेदेखि हामी तपाईँको घर घरसम्म पुर्याइदिन्छौँ।
ल ठिक छ दाइ। अरू पनि यहाँनिर टन्नै छ, गेमिङ अप्सन पनि छ है, निराश नहुनु होला गेमरहरू।
एकदम सबै छ। अब मैले तपाईँलाई युजफुल, मेनली युजफुल ल्यापटपहरू जुन चाहिँ 70देखि 80को रेन्जमा होइन, यो तपाईँले यो ल्यापटप किनेपछि मात्र यसमा के हुँदैन भन्दाखेरि जुन चाहिँ डेडिकेटेड गेम खेल्ने गेमरहरूको लागि 4050, 4060 डेडिकेटेड ग्राफिक मागेको हुन्छ, त्यो मात्र काम नहुने हो। नभए तपाईँले अलमोस्ट कामहरू यो ल्यापटपबाट गर्न सक्नुहुन्छ। तपाईँको लागि अरू कुनै चिज तपाईँको बजेट छ भने, मैले अघि देखाएको सेलरोन i3 भन्दा तपाईँसँग बजेट छ भने यो ल्यापटपहरू किन्नुहोस्।
लुक्स पनि दामी भएर आएको रहेछ क्या, कलर हेर्नुहोस् कस्तो मिठो छ क्या, टक्क लाएर हेर्नु ल, छुँदाखेरि पनि प्रिमियम लुक्स। ओ my God, के हो यो?
Intel Core 5 14 generation, Intel Core 5 14 generation, 16 GB RAM, 512 GB SSD, 14 इन्चको फुल एचडी डिस्प्लेमा यो ल्यापटप देख्न सक्नुहुन्छ। प्रिमियम कलरमा छ। तपाईँको लागि मैले भनिहालेँ, सबैको लागि युजफुल ल्यापटप हो यो। मात्र यसमा नहुने भनेको डेडिकेटेड ग्राफिक हुँदैन। जुन तपाईँलाई डेडिकेटेड ग्राफिक चाहिँ प्रोफेसनली प्रिमियरहरू चलाउन, डेडिकेटेडली गेम खेल्नको लागि चाहिन्छ, त्यो मात्र नहुने हो। नभए अलमोस्ट काम तपाईँले यसबाट मजासँग गर्न सक्नुहुन्छ। यो ल्यापटपको रेट जेनेरेसन नेपालमा 79,000। आजको डेटमा स्टक क्लियरिङ्स, 2026को स्टक क्लियरिङ्स जस्तै सम्झिनुहोस् तपाईँ।
ल ठिक छ दाइ, धेरै धेरै धन्यवाद छ।
है। अब म तपाईँलाई त्यसरी नै देखाउँछु। यो सबै मैले युजफुल ल्यापटपहरू तपाईँको लागि एकदम युजफुल हुनसक्छ। एसरको एस्पायर 15 भन्ने, एसरको एस्पायर 15 भन्ने यो ल्यापटप i5को 13 जेनेरेसन एच प्रोसेसरमा, i5को 13 जेनेरेसन एच प्रोसेसरमा, 8 GB DDR5 RAM, 512 GB एसएसडीमा हेर्न सक्नुहुन्छ। यो कलर पनि दामी छ। 15 इन्चको फुल एचडी डिस्प्लेमा।
सही हो यार यो त।
15 इन्चको फुल एचडी डिस्प्लेमा i5 13 generation H प्रोसेसरमा एस्पायर 15 भन्ने यो मोडल जेनेरेसन नेपालमा मात्र 73,000मा, एच प्रोसेसर 13 जेनेरेसनको यो ल्यापटप 73,000मा। फेरि पनि भनिहालेँ।
एच भन्ने बित्तिकै हाई इन्ड प्रोसेसर हो है फेरि, यो पनि विचार गरिराख्नु।
पर्फर्मेन्स प्रोसेसर भएको ल्यापटप, सबै गिफ्ट पनि छ है, फेरि सेभेन आइटम गिफ्ट पनि छ। तपाईँले हामीलाई अलिकति खुसी गर्नुभयो, सेयर गरिदिनु भयो, हाम्रो पेजमा लाइक गरिदिनु भयो भने एक्स्ट्रा पनि तपाईँले पाउनुहुन्छ है, एक्स्ट्रा पनि पाउनुहुन्छ।
त्यो पनि छैन। ल ठिक छ, अब हामी गिभ अवेको रुलहरू बताइदिउँ दाइ, त्यो एकचोटि हेडफोनहरू हेरिदिउँ।
हजुर।
हेडफोन चाहिँ हाम्रो
यो रेड ड्रागनको हेडफोन हो।
कस्तो पर्फर्मेन्स हुन्छ त यसको?
नोइज क्यान्सलेसनवाला हेडफोन हो यो। यसको माइक्रोफोन एकदमै सेन्सिटिभ छ, एकदम राम्रो छ यो हेडफोन, तपाईँको लागि युजफुल हो यो।
माइकहरू पनि रहेछ। ल, यो हेडफोन तपाईँले पाउनको लागि सिम्पली रुलहरू म भनिदिँदैछु होइन। यो भिडियोलाई लाइक गर्नुपर्ने हुन्छ, एउटा कमेन्ट गर्नुपर्ने हुन्छ र तिनजना साथीलाई मेन्सन पनि गर्नुपर्ने हुन्छ होइन।
हजुर।
र हामीलाई सब्सक्राइब पनि गर्नुपर्ने हुन्छ र जेनेरेसन नेपाल फेसबुक पेजमा गएर लाइक, सेयर र तिनजनालाई मेन्सन गरेर यो सबै गरेको कामहरू त्यहाँनिर म्यासेज मार्फत पठाइदिनु होला। हामी एकजना लक्की विनरलाई हामी यो हेडफोन गिभ अवे गर्नेछौँ।
हजुर।
र नेक्स्ट पार्ट 2मा अझ बवाल राखिदिने।
योभन्दा बवाल, योभन्दा बवाल, योभन्दा महँगो महँगो आउँछ। तपाईँ हेर्दै गर्नुहोस्, नछुटाउनुहोस् हामीलाई। तपाईँलाई फाइदा हुन्छ, तपाईँलाई फाइदा हुन्छ।
फाइदा हुने काम छोड्दै नछोड्नुहोस् है।
नछोड्नुहोस्। अब तपाईँलाई म देखाउँछु अर्को एकदम ट्रेन्डमा भएको यो ल्यापटप है। यो ट्रेन्डमा भएको ल्यापटप, यसको प्राइस यति इन्क्रिज भएको छ कि मार्केटमा होइन, कुरै नगर्नुहोस्। जेनेरेसन नेपालमा तपाईँले सम्झिनुहोस्, 2026को स्टक क्लियरिङ हुँदैछ। यो लेनोभोको आइडिया प्याड स्लिम 3 2025 मेटल बडीमा ब्याकलाइट भएको, 16 GB RAM, 512 GB SSD, 16 GB RAM, 512 GB SSD, i5 13 जेनेरेसनको यो ल्यापटप जेनेरेसन नेपालमा सेभेन आइटम गिफ्ट सहित 80,000मा, 80,000मा तपाईँले यो लेनोभोको आइडिया प्याड स्लिम 3 भनेपछि अरू चिज भन्नु पर्दैन। दाइ महँगो भयो त यो भन्नुहुन्छ भने तपाईँ अरू ठाउँमा बुझ्नुहोस्, त्यसपछि हामीलाई कल गर्नुहोस्। दाइ ओहो 5-6 हजारै सस्तो भयो भन्ने कन्डिसन तपाईँलाई आउँछ।
सही हो दाइ।
है।
अनि
नछुटाउनुहोस्, धेरै छैन हामीसँग, नछुटाउनुहोस्। मैले भनिहालेँ, एकदम लिमिटेड लिमिटेड मात्र छ हामीसँग, किनभने हामी स्टक क्लियरिङ जस्तै तपाईँलाई प्राइस दिइरहेछौँ, त्यो भएर लिमिटेड छ, नछुटाउनुहोस्।
सही हो दाइ। अन्त यो मार्केटमा धेरैजना हाम्रो भ्युवरहरूले चाहिँ ब्रान्डको पछि लागेर किनिराख्नुहुन्छ नि, के हो खासमा ब्रान्डै हेरेर लिनुपर्ने हो या अरू के हेर्नुपर्ने हुन्छ दाइ ल्यापटप लिँदा?
तपाईँले ब्रान्ड कतिपयलाई कस्तो हुन्छ भन्दाखेरि, मैले एसरको ल्यापटप पहिले चलाएको थिएँ, त्यो बिग्रिएन, त्यो भएर मलाई एसर मनपर्छ। या कसैले होइन मैले एसर किनेको, मलाई राम्रो पर्फर्मेन्स दिएन, एसर मन पर्दैन। त्यो के पनि होइन, लगभग सबै ब्रान्ड उस्ता उस्तै हो। हामीले ब्रान्ड भन्दा पनि हार्डवेयर हेर्ने हो। हार्डवेयर के छ, हामीले प्राइसको डिफ्रेन्स पनि हार्डवेयरै हेर्ने हो। कति हार्डवेयर बढ्दा कति प्राइस बढेको छ, त्यो अनुसारले हामीले ल्यापटप सेलेक्ट गर्ने हो।
तपाईँलाई 8 जिबी भन्दा 16 जिबी राम्रो हो जेनरली सबैले भनिदिन्छ, ठिक छ। तर कति पैसामा 8 जिबी, कति पैसामा 16 जिबी, कति पैसामा 13 जेनेरेसन, कति पैसामा 14 जेनेरेसन भन्ने कुरा प्राइसको भेरिएसनले मात्र तपाईँको राम्रो र नराम्रो छुट्याउने हो है। त्यो भएर हामीले जहिले पनि हार्डवेयर के छ त्यो हेरेर ल्यापटप किन्दा चाहिँ बेस्ट हुन्छ, न कि ब्रान्ड है। ब्रान्ड पनि तपाईँलाई चित्त बुझ्छ भने 1-2 हजारको तलमाथि छ भने तपाईँले आफूले मन परेको ब्रान्ड लिन सक्नुहुन्छ, तर धेरै डिफ्रेन्स छ भने तपाईँ ब्रान्डतिर नजानुहोस्, हार्डवेयर के छ त्यतातिर जानुहोस् तपाईँ।
ल ठिक छ दाइ, अर्को हेर्नु अब यसमा।
है। अब म तपाईँलाई त्यसरी नै देखाउँछु। हामीले अरू अरू भिडियोमा पनि देखाइसकेको छ, तर आज स्टक क्लियरिङको हिसाबले एसरको एस्पायर 16 भन्ने यो ल्यापटप दामी छ, ल्यापटपै प्रिमियम छ नि। लुक्स हेर्नुहोस्, मेटल बडीमा है।
ओइ। फिनिसिङ चाहिँ बबाल हानिदिएको रहेछ के।
फिनिसिङ डिजाइन पनि खतरा छ मेटल बडीमा। i5को 13 generation, 16 GB DDR5 RAM, 512 GB SSD, 16 GB DDR5 RAM, 512 GB SSD, i5 1334U प्रोसेसरमा metal body भएको यो ल्यापटप 16 जिबी ऱ्याममा, 8 जिबीमा होइन, 16 जिबी ऱ्याममा मात्र 79,000, 79,000मा सबै सात आइटम गिफ्टको सहित जेनेरेसन नेपालमा एसरको एस्पायर लाइट 16, DDR5, 16 GB RAM, 512 GB SSD, 16 इन्चको फुल एचडी डिस्प्ले, मेटल बडीमा यो तपाईँले कतिमा पाउनुभयो? 79,000मा।
सही हो दाइ। अब हाम्रो गेमिङ सिरिज लगभग लगभग आइसके जस्तो लागिरहेछ मलाई, होइन त दाइ?
हो, गेमिङमा पनि छ। तपाईँलाई एकदम इसेन्सियल मोडलहरू देखाउँछु म तपाईँलाई है। एसरको नाइट्रो V15, एसरको नाइट्रो V15, i5 13 generation, H प्रोसेसरमा, 16 GB RAM, 512 GB SSD, 5050, 5000 सिरिजको 8 GB graphic. कति प्राइस हुनुपर्ने? 8 GB graphic 5050।
1 lakh plus.
Generation नेपालमा मात्र।
एकछिन, पहिला मजाले अझै हेर्दिनँ लुक्स वाइज।
लुक्स हेर्नुहोस्।
खतरा लाग्यो क्या मलाई फिनिसिङ यार।
एसरको यो नाइट्रो, यो नयाँ मोडल, नयाँ लुक्समा आएको है। 13 जेनेरेसन, एच प्रोसेसर, एच प्रोसेसरमा 5000 सिरिजको 5050, 8 जिबी जिपियुमा, 8 जिबी जिपियुमा मात्र 1,20,000, 1,20,000मा 8 जिबी जिपियु भएको एसरको नाइट्रो V15 भन्ने यो ल्यापटप 1,20,000मा।
रोटेट गरिदिनु त एकचोटि।
तपाईँ नछुटाउनुहोस् है, एकदमै नछुटाउनुहोस्। तपाईँले 8 जिबी जिपियुमा 120मा 13 जेनेरेसन एच प्रोसेसरको ल्यापटप पाउँदै हुनुहुन्छ भने नछुटाउनुहोस्।
सही हो, यस्तो अफर बार बार आउँदैन। एक त प्राइस बढिरहेछ, झन् के आउने कुरै भएन अब त।
आउँदै आउँदैन, मैले तपाईँलाई भनेँ नि, आउँदै आउँदैन। ल्यापटपको प्राइस दिनदिनै इन्क्रिज भइरहेको छ। के कति कारणले तपाईँले गुगल च्याट जिपिटीमा मजासँग हेर्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ होइन। प्राइस एकदम इन्क्रिज भइरहेछ। त्यो भएर हामीले के प्राइस दिएको छौँ तपाईँलाई राम्रैसँग थाहा हुन्छ। वास्तवमै सस्तो र राम्रो रहेछ भन्ने कुरा तपाईँले बुझेपछि थाहा पाउनुहुन्छ।
ल ठिक छ दाइ, अर्को हेरिदिउँ।
अब म तपाईँलाई त्यसरी नै देखाउँछु। एचपीको भिक्टस, एचपीको भिक्टस राइजन 7को 7000 सिरिजमा RTX 4050 graphic भएको यो ल्यापटप मार्केटको कुरा नगरौँ, मार्केटको कुरा नगरौँ, जेनेरेसन नेपालमा मात्र 1,15,000मा राइजन 7 4050 6 GB graphic भएको यो ल्यापटप 16 जिबी ऱ्याम, 512 जिबी एसएसडीमा, 16 जिबी ऱ्याम, 512 जिबी एसएसडीमा राइजन 7को 7000 series RTX 4050 6 GB graphic भएको यो ल्यापटप 1,15,000, 1,15,000मा राइजन 7 4050 ग्राफिक भएको यो ल्यापटप 16 जिबी ऱ्याम, 512 जिबी एसएसडीमा जेनेरेसन नेपालमा तपाईँले पाउन सक्नुहुन्छ। नछुटाउनुहोस्, धेरै स्टक छैन। आउनुहोस्, हेर्नुहोस्, बुझ्नुहोस्, डाइरेक्ट नकिन्नुहोस्, बुझ्नुहोस् अनि किन्नुहोस्, अनि तपाईँलाई सस्तो लाग्छ। तपाईँले अरू ठाउँ बुझेर अनि किनेपछि बल्ल तपाईँलाई सस्तो लाग्छ।
सही हो दाइ।
अब त्यसरी नै
लेनोभोको।
लेनोभो एकदम ट्रेन्डमा भएको ल्यापटप, यो पनि 5050, 5000 सिरिजको 8 जिबी ग्राफिकमा, 5000 सिरिजको 8 जिबी ग्राफिकमा लेनोभोको एलओक्यू, लेनोभोको एलओक्यू सिरिजको यो ल्यापटप तपाईँले देख्न सक्नुहुन्छ। यो एलओक्यूलाई त्यति भन्नु पर्दैन, एलओक्यू लभरहरूले आफै बुझ्छ, खालि प्राइस मात्र हो कि यसको।
प्राइस म्याटर होइन त दाइ?
यो एकदमै बिकेको ल्यापटप हो। कलर एकुरेसी एसआरजिबी यसको 100% हुन्छ। यो धेरै युजरहरूलाई थाहा हुन्छ हामीलाई भन्दा पनि।
पोर्टहरू यहाँ पछाडि तपाईँले देख्न सक्नुहुन्छ, एकदम इजी रहेछ त्यो केबलहरू
यो येलो क्यू भन्दा बित्तिकै, येलो क्यू 15 भन्दा बित्तिकै यसको हामी डिटेल चाहिँ भनिदिउँ। i5को 13 जेनेरेसन HX प्रोसेसरमा, i5को 13 जेनेरेसन HX प्रोसेसरमा 5000 series 50 58 GB graphic, 16 GB RAM, 512 GB एसएसडीमा यो ल्यापटप जेनेरेसन नेपालमा मात्र 1,30,000मा, 1,30,000मा येलो क्यूको 50 58 GB graphic भएको यो ल्यापटप कतिमा भन्नुहोस् त? 1,30,000मा, त्यो पनि सबै गिफ्टसहित, सबै गिफ्टसहित। यसलाई त्यति भन्नु पर्दैन, यसलाई त्यति भन्नु पर्दैन। यो कस्टमरले सुन्न बित्तिकै दौडेर आउनुहुन्छ, यो भन्नै पर्दैन।
यतिको प्राइसमा दिइसकेपछि त अब पनि घर बसिराख्नु भएको छ नि त, के भन्ने त, होइन त दाइ?
एकदम। अब त्यस्तै कस्टमरले छुटाउनै नहुने, कस्टमरले छुटाउनै नहुने।
ट्याक्क दुईटा मोडल, होइन त?
यो तपाईँलाई एकदम अब यो मार्केटमा पुरै सर्टेज भएको मोडल हो, देखाउँ कि नदेखाउँ भन्ने भइरहेछ, होइन? त्यही पनि अब स्टक क्लियरिङ भनेर धेरै पिस त बाँकी छैन, 10-12 पिस बाँकी होला। आसुसको A15, Asus A15 भन्दा बित्तिकै सबैले बुझिसक्नुभयो के हो भनेर। यो चिज हो, यो चिज आसुसको A15 Ryzen 7को 7000 सिरिजमा 4050 ग्राफिक भएको, लगभग अघिको सेम स्पेक हो।
tough
16 GB RAM, 512 GB SSD, RGB keyboard भएको। यो तपाईँले टफ भन्दा बित्तिकै देख्न सक्नुहुन्छ। यसको बिल्ड क्वालिटीदेखि लिएर सबै चिज नै बवाल हुन्छ। यो टफ युजरलाई थाहा हुन्छ, टफ लभरलाई। खालि यसको रेट भनिदिउँ, आजको दिनमा यसको मात्र 1,26,000, 1,26,000मा आसुसको टफ गेमिङ A16 Ryzen 7 7000 सिरिजमा 4050 ग्राफिकमा 1,27,000। तपाईँ आफै हेर्नुहोस् है, बुझ्नुहोस् है, धेरै छैन नि।
अब हाम्रो लास्ट बट not list भने जस्तै।
लास्टमा चाहिँ अब यो एउटा लिजेन्डको सेगमेन्ट एउटा देखाइदिउँ। लिजेन्ड हामीसँग अरू पनि छ, तर यो चाहिँ अब अलिकति स्टक क्लियरिङ भन्ने भएको हुनाले लिजेन्ड 5मा राइजन 7 260 AI प्रोसेसरमा 5060 ग्राफिक भएको, 5060 ग्राफिक भएको, 15.1 इन्चको WQXGA OLED डिस्प्लेमा तपाईँले देख्न सक्नुहुन्छ। 5060, 8 GB graphic, 16 GB RAM, 1 TB एसएसडीमा यो ल्यापटप राइजन 7 260 प्रोसेसर, AI प्रोसेसरमा जेनेरेसन नेपालमा आजको दिनमा कतिमा? 195मा दियो ल।
यो
195मा तपाईँले हेर्नु, 25 घटी कतै पनि आउँदैन। 195मा यो ल्यापटप जेनेरेसन नेपालले स्टक क्लियरिङ सम्झिनुहोस्, धेरै पिस छैन, 5-7 पिस छ, आउनुहोस्, मजासँग लिएर जानुहोस्।
ल ठिक छ दाइ, अब हामीले सम्पूर्ण ल्यापटपहरू हेरिहाल्यौँ होइन, प्लस हाम्रो भ्युवरहरूलाई एउटा मिठो गिभ अवे पनि राखिदिनु भयो, जसको लागि धेरै धेरै धन्यवाद छ होइन।
हजुर।
जाँदा जाँदै अन्तिममा चाहिँ हाम्रो भ्युवरहरूलाई यहाँसम्म हेरेर साथ दिनु भने हाम्रो प्यारो भ्युवरहरूलाई के भन्न चाहनुहुन्छ त?
म के भन्छु भन्दाखेरि हेर्नु, हामीले अहिले जति पनि ल्यापटपहरू देखायौँ, यो जहिले पनि तपाईँलाई आवश्यक युजफुल हुने मोडलहरू हामी देखाउँछौँ। भन्नु त हामीसँग धेरै भेराइटी, धेरै मोडल, हामीसँग ल्यापटप मात्रै होइन, desktop, printer, monitor, keyboard, mouse, everything छ होइन। सबै चिज तपाईँले राम्रो रेटमा पाउनुहुन्छ। तर हामी विशेष गरी ल्यापटप चाहिँ फोकस गरेर किन देखाउँछौँ भन्दाखेरि अहिलेको जे डिमान्ड छ मार्केटमा त्यो अनुसारले हामीले तपाईँलाई ल्यापटप देखाउने हो, होइन। अब अहिले तपाईँले हेर्नुहुन्छ भने 2026मा ल्यापटपको प्राइसमा 20देखि 30% दिन प्रतिदिन इन्क्रिज भइरहेको देख्नुहुन्छ। त्यो भएर पनि हामीले हाम्रो भ्युवरहरूलाई चाहिँ तपाईँ लिइहाल्नुहोस्, जेनेरेसन नेपालमा तपाईँ रेट हेर्नुहोस्, आउनुहोस्, लिइहाल्नुहोस् भनेको होइन, बुझ्नुहोस् अनि लिनुहोस्।
सही हो दाइ, धेरै धेरै धन्यवाद छ दाइ।
ल, तपाईँलाई पनि धन्यवाद छ ल।